हनुमान ढोका क्षेत्रभित्रका मन्दिरहरू देखिरहेको छौँ यसरी हामीले। यो चाहिँ काष्ठमण्डप हामीले जुन हेरिरहेका छौँ, यो काष्ठमण्डप हो, देख्न सकिन्छ सबैतिर भर्याङ यो चाहिँ देख्न सकिन्छ। र अब यसरी काष्ठमण्डपभित्र चाहिँ घुम्न आइरहेको छु काठमाडौँको। म तपाईँहरूलाई सबै देखाउनेछु यस्तो बारेमा, राम्रोसँग क्यामेराले देखाएर तपाईँहरूलाई देखाउनेछु। यस्तो छ काष्ठमण्डप, देख्न सकिन्छ तपाईँहरूलाई। काष्ठमण्डपमा चाहिँ यो विभिन्न एउटै रुखबाट बनेको भन्ने पनि छ। माथिसम्म जाने भर्याङहरू तपाईँहरूले देखिरहनु भएको छ। यो काष्ठमण्डप हो र यहाँ चाहिँ विभिन्न देशबाट विदेशबाट पनि टुरिस्टहरू आउने गर्छन् र यो काठको फलैचाहरू देख्न सक्नुहुन्छ। राम्रोसँग अब यो माथि जाने भर्याङहरू तपाईँले देख्न सक्नुहुन्छ। भर्याङबाट माथिसम्म जान सकिनेछ र यस्तो छ काष्ठमण्डप। माथिको छतको पनि यस्तो देख्न सकिन्छ भने तल चाहिँ भएमा चारैतिर यस्तो रहेको छ। यस्तो रहेको छ काष्ठमण्डप। बरन्डाहरू निकालेको छ चारैतिर र यो मन्दिरमा चाहिँ मन्दिरै भनौँ न, खुल्ला प्रकारको एक मन्दिर हो यो मन्दिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ भगवान बसिरहनु भएको छ, यसरी विराजमान भएको। माथि छत वाङ्गै छ, देख्न सकिन्छ। सबैतिर यस्तो चारैतर्फबाट यस्तो बारदली र बरन्डा देख्न सकिन्छ। यस्तो छ। परम्परागत शैलीमा यहाँ चाहिँ ताल्चा मारिरहेको, योभन्दा मुनि पनि ताल्चा मारेको देख्न सकिन्छ। र यस्तो काठको एकदम सुन्दर तरिकाबाट बनाइएको छ यो सबै। यस्तो थामाहरू दिएर देख्न सकिन्छ। माथिसम्म भर्याङहरू गइरहेको छ। दृश्य यस्तो छ। भगवान चाहिँ अब विराजमान भएर बिचमा चाहिँ बसेको छ भने पछाडिबाट चाहिँ यो ठ्याक्कै बसन्तपुर उसमै देख्न सकिन्छ। यो यहाँ चाहिँ अब यो मिटिङ जस्तो बस्नेहरू यस्तो देखिन्छ। र यो काष्ठमण्डप पनि तपाईँहरूलाई देखाइरहेको छ। आज काष्ठमण्डपको चाहिँ दृश्य तपाईँहरूले हेरिदिनु होला भन्दै यो चाहिँ गर्न सकिन्छ। काष्ठमण्डप मन्दिरबाट चाहिँ यसरी देख्न सकिन्छ। यस्तो छ, बाहिर देख्न सकिन्छ मन्दिर यस्तो छ, जुन मान्छेहरू देश विदेशबाट पनि आएर फोटो खिच्ने गर्ने रमाइलो ठाउँ रहेको छ। काष्ठमण्डपका ठ्याक्कै बिचमा देखिएको छ। यस्तो गणेशजी नै हुनुहुन्छ यहाँ पनि। यस्तो कला देख्न सकिन्छ यहाँ काठमाडौँ मण्डप।
टुरिस्टहरू पनि आगमन भइरहेको देख्न सकिन्छ। पर्यटनहरूको लागि पनि निकै आकर्षण ठाउँ हो यो, देख्न सकिन्छ। यस्तो ठुलो थामले घेरेको र टुरिस्टहरू पनि आइरहेको देख्न सकिन्छ। यहाँ आफ्नो आफ्नो काममा घुमिरहेका छन् टुरिस्टहरू, देउताको पनि फोटो लिँदै, नेपालीको महान फोटो। जय। यहाँ चाहिँ भाइटिका गरिने रहेछ फेस्टिभलको क्रममा चाहिँ। यो काष्ठमण्डपबाट लिएको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। पारिसम्म खचाखच भरिएको छ आज।